आफै रोएँ यसरी छेउमा, म मात्रै रोइरह, अरू कोही रोइरहेको छैन भन्दाखेरि मेरो एकजना केटा साथी पनि रोइरहेको थियो, माम पनि रोइरहेको रहेछ।
कम्पिटिटरको कुरा गर्नुहुन्छ भने चाहिँ म गर्दिनँ कोहीसँग पनि।
त्यो कुरा हामीले हतपति मुभीमा देख्नु पाउँदैनौँ। अनि मैले अहिलेसम्म यस्तो मुभी गरेको थिइनँ।
उसको रुममा गएर उसलाई बिस्तारै फकाएर टाइम लिएर उसलाई काम भएको बेलामा त्यो गर्नुपर्छ, मैले नै गर्नुपर्छ।
एकजना मान्छेले त मलाई हिजो राजेश हमाल भनेर, तर हिन्दी लाइक इन्डियन मान्छेले राजेश हमाल भनेर राजेश दाई हुन, म राजेश हमाल बोलेको, म त हजुर
केदार दाई तपाईँ आफै प्राङ्क हुनु भइसकेछ है।
म आफै रोएँ। हजुर हजुर साँच्ची।
मेकअप बिग्रेन छ त?
टिस्यु पेपर थियो उसँग नि
मेकअप टिस्यु पेपर थियो अफकोर्स। सेकेन्ड हाफमा एकदमै नराम्रो लाग्यो कि त्यो साँच्चीको मान्छेको लाइफमा घट्यो नि कस्तो गाह्रो हुन्छ होला आमालाई, अनि त्यो मान्छेलाई नै कि जसलाई त्यो पीडा सहनु पर्ने, त्यति बेला त्यो आफै देख्दाखेरि कस्तो गाह्रो भइरहेको थियो कि यसरी छेउमा म मात्रै रोइरह, अरू कोही रोइरहेको छैन भन्दाखेरि मेरो एकजना केटा साथी पनि रोइरहेको थियो, माम पनि रोइरहेको रहेछ। एकदम राम्रो बनाएको छ मुभी।
चलचित्र कथा बोल्ने पात्रको रूपमा तपाईँ नै हुनुहुन्छ होइन?
हजुर
स्टोरी टेलिङ क्यारेक्टरको रूपमा तपाईँलाई प्रमोसनमा देखेनौँ हामीले मङ्गलम, किन त्यो चाहिँ?
हजुर। किनकि म प्रमोसनमा हुँदिनँ र मेरो त्यसै नै भनेर साइन गरेको थियो हामीले। हजुर
अनि तपाईँको गुनासो पनि थियो अरे मङ्गलम टिमसँग, पोस्टर र ट्रेलरमा तपाईँलाई नदेखाइने शर्तमा साइन गरिएको थियो तर देखाइयो भनेर गुनासो थियो अरे, के थियो?
हजुर त्यही हो। मैले स्क्रिप्ट साइन गर्दाखेरि नै मलाई स्क्रिप्ट मन परेको थियो, गेस्ट रोल उहाँ आफै डिरेक्टरजीले नै उहाँले नै के भन्नुभएको थियो भने साम्राज्ञी तिमीले चिन्ता लिनु पर्दैन, तिम्रो गुप्त हुन्छ, हामी तिम्रो रोल र त्यो के छ तिमी मुभीमै छौ भनेर देखाउँदैनौ भन्नुभएको थियो। सो त्यही हो।
अब फिल्मको हेरेपछिको रेस्पोन्सको कुरा भएर मम्मी अलिकति आइदिनु होला। साम्राज्ञीको मम्मी, तपाईँ साँच्चीकै रुनुभयो हो?
हो, म त त्यो हाफ टाइमभन्दा अगाडि ऊ दाजुले पनि देखाएको छ है, मैले कस्तो कन्ट्रोल गरेको कि।
के कुराले चाहिँ मन छोयो तपाईँलाई? पक्कै पनि एउटा आमा र छोरा बिचको
आमा र छोराको अफकोर्स त्यही हो, आमा र छोराको त्यो एउटा त्यो इमोसनल मोमेन्टहरू थियो नि, त्यो एकदमै टची थियो कि, एकदमै
साम्राज्ञीको क्यारेक्टर कस्तो लाग्यो?
एकदमै राम्रो लाग्यो मलाई त। त्यो उसले त्यो चस्मा लगाएर सोझी बनेर त्यो हुन्छ नि, my God कस्तो राम्रो एक्टिङ गरे भनेर म आफै छक्क परेँ कि।
एकदम एकदम चुलबुली टाइपको मान्छे साम्राज्ञी, फिल्ममा फरक पात्र, कस्तो लाग्यो त?
सुहाएको है उसलाई, कस्तो सुहाएको छ। अनि त्यही त घरमा अर्कै हुन्छ नि त उसको, अनि त्यो रोलमा एकदम त्यो डिसेन्ट, एकदम त्यो एकदम चस्मा लगाएको कस्तो अर्कै देखायो कि, राम्रो एक्टिङ गरेको छ, खुसी लाग्यो मलाई।
पोस्टर र ट्रेलरमा नदेखाउने सहमति भएर छ, तर पनि देखाइएको थियो। तपाईँलाई पक्कै पनि लागेको थियो होला सायद साम्राज्ञीलाई चाहिँ हाइड गरिदिएको भए पनि हुन्थ्यो भनेर, तर फिल्म हेरेपछि तपाईँलाई ठिक छ जस्तो लाग्यो होला?
मलाई फिल्म हेरेपछि चाहिँ सानो छोटो भए पनि उसको रोल चाहिँ मलाई एकदम हिरो रोलै लाग्यो, मलाई खुसी लागेको छ एकदम।
के नाजिर पनि रोको हो?
हजुर अलिअलि लाइक त्यो मनमा ढुक्क चाहिँ भएको थियो, त्यो आँसु नै खस्नुपर्छ भन्ने छैन, लाइक गुजबमहरू चाहिँ आइरहेको थियो। सो मेरो लागि चाहिँ हुन्छ नि मिथिला म्याम, लाइक उहाँ चाहिँ लाइक मुभीलाई त्यो एउटा बोक्ने मान्छे हुन्छ नि, काँडा उम्रिन्थ्यो कि उहाँको सिनहरू आउँदाखेरि होइन। अब लाइक त्यो के भन्छु, मेरो लागि चाहिँ हिरो मिथिला म्याम हो।
हिरो भएर हिरोकै कुरा गरौँ होइन, पुष्पजीको एक्टिङ र अब यो फिल्म पछि पुष्पजीको करियरलाई कुन रूपमा जान्छ जस्तो लाग्छ as an actor?
हजुर, Of course potential छ, उसले जुन हिसाबले काम गरेको छ होइन, सो एकदमै राम्रो लाग्यो मलाई।
कतिको कम्पिटिटर ठान्नु भएको छ? किनभने नाजिर
कम्पिटिटर म चाहिँ फेरि त्यो कम्पिटिटरको कुरा गर्नुहुन्छ भने चाहिँ म गर्दिनँ कोहीसँग पनि, किनभने मेरो काम गर्ने स्टाइल, मेरो जनरा आफ्नै किसिमको छ होइन। अनि त्यो सबैजनाको आफ्नो क्वालिटी हुन्छ होला कि, नाजिरको एउटा होला, पुष्पलको अर्को छ होइन, अनमोलको आफ्नै छ होइन। त्यो सबैजनाको आफ्नो वे छ नि, त्यो आफ्नो वे चाहिँ हेर्ने होला, अरूलाई कम्पिटिटर हो भन्दा पनि लाइक त्यो डिफ्रेन्ट जनरा डिफ्रेन्ट स्टाइल हुन्छ नि आफ्नो। सो यो चाहिँ पुष्पलको त्यो एउटा स्टाइल बन्न सक्छ।
साम्राज्ञी पुष्पको एक्टिङ हेरेपछि जुन स्क्रिनमा रोमान्टिक एज एन रोमान्टिक एक्टरको रूपमा त म्युजिक भिडियोमा पनि देखिरहेको थियो, तर पुष्पको अलिकति फरक अवतार देखियो। नेक्स्ट भेन्चरमा हामीले साम्राज्ञी र पुष्पको जोडीलाई देख्न सक्ने सम्भावना के छ? तपाईँले रेकमेन्ड गर्नुहुन्छ कि गर्नुहुन्न पुष्पजीलाई?
Of course he's done amazing job होइन, खुसी लाग्छ उहाँसँग काम गर्नु पाउँदा। अब त्यही हो, डिरेक्टर र स्क्रिप्ट कसरी जान्छ त्यसै नै हो।
तपाईँले शिल्पाजीको फर्स्ट टाइम मुभी हेर्नुभयो होला सम्भवतः, कस्तो पाउनुभयो तपाईँले एज एन एक्टर?
हजुर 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 एकदमै राम्रो गर्नुभएको छ, एकदमै राम्रो गर्नुभएको छ।
यदि तपाईँले त्यो क्यारेक्टर तपाईँको लागि अफर गरिएको थियो भने गर्नुहुन्थ्यो?
कस गर्थेँ because एकदमै स्ट्रङ देखाएको छ कि वुमनलाई।
यस,
अनि त्यो कुरा हामीले हतपति मुभीमा देख्नु पाउँदैनौँ कि जहिले पनि केटी मान्छेले आइटम सङ गरेको त्यस्तो मात्रै हुन्न, धेरै त्यस्तो हुन्छ नि त। तर यसमा चाहिँ केटी मान्छेले एकदमै स्ट्रङ will देखाएको छ होइन।
इभन आमा पनि भनौँ न, आमा पनि।
झन् आमाको रोल पनि एकदमै मन पर्यो मलाई त।
जस्तो तपाईँ अलिक बढी मोडर्न रोल गर्ने मान्छे हो, टिपिकल फ्यामिली ड्रामा भयो होइन, तपाईँको चोइस र तपाईँले गर्ने फिल्मको चोइस र यो टेस्ट के फरक छ?
मेरो चोइस भने होइन, मलाई जसरी मुभी आउँछ त्यसै, मलाई जति पनि मुभी आउँछ त्यसरी नै आउँछ। अफकोर्स मलाई डिफ्रेन्ट डिफ्रेन्ट जनराको मुभी गर्नु मन छ, तर डिरेक्टर्सहरूले जति पनि अहिलेसम्म मुभी ल्याउनु भएको छ नि त्यस्तै आएको छ, अब के गर्ने।
अब छविराज प्रोडक्सनबाट तपाईँलाई एज एन लिड एक्टरको रूपमा प्रपोज आयो भने तपाईँको के हुन्छ?
स्क्रिप्ट मन पऱ्यो भने अवश्य गर्छु म।
नवल, विशेष गरेर डिरेक्टरको पनि कुरा गरौँ, नवल नेपालजी।
नवल दाई कस्तो राम्रो हुनुहुन्छ। मैले फर्स्ट टाइम यस्तो थिम र यस्तो अब के भनौँ कि अब यो movie it's very melodrama होइन, अनि मैले अहिलेसम्म यस्तो मुभी गरेको थिइनँ। अनि उहाँले स्क्रिप्ट सुनाउँदाखेरि नि साम्राज्ञी तिमी अब यसरी जान्छौ त्यो सुन्दाखेरि नै मलाई नै आनन्द आइरहेको थियो कि। So of course I would love to work with them again.
Story telling त तपाईँले पात्र भन्नुभयो मन पर्यो, तर तपाईँ मङ्गलममा जोडिनुको कारण चाहिँ तपाईँ साकारजीको एकदमै नजिकको साथी जो प्रड्युसर पनि हुनुहुन्छ होइन, उहाँको नजिकको साथी तिमीसँगको सेटमा भएको मित्रता अझ बढी गाढा, त्यस कारणले गर्दा पनि अलिक बढी तपाईँ मङ्गलममा काम गर्नुभएको थियो भन्ने चर्चा थियो।
होइन, उसको ड्याडको थ्रुबाट आएको हो भनेर म सुन्नु गएँ, तर मलाई स्क्रिप्ट मन परेर गरेको मैले, किनकि एन्ड अफ the day जस्तो सुकै त्यो भए पनि प्रोफेसनल हुनुपर्छ, काममा हेर्नुपर्छ। मलाई काम चित्त बुझ्यो भने म गर्छु, जस्तो सुकै आफन्त होस् या जो होस्, काम राम्रो छ भने गर्छु म।
स्क्रिप्ट राम्रो
हजुर
साकारजी छविराज प्रोडक्सनबाट डिरेक्टोरियल भेन्चरमा डेब्यू गर्ने तयारी हुनुहुन्छ, नेक्स्ट प्रोजेक्ट बन्दैछ, साम्राज्ञी साकारको डिरेक्सनमा काम गर्न कतिको तयार if script राम्रो छ भने?
हजुर, अफकोर्स स्क्रिप्ट राम्रो छ भने why not.
अब यो फिल्ममा एउटा छोरा र आमा बिचको एकदम सुन्दर प्रेमलाई देखाएको छ, त्यो बाध्यकारी अवस्थालाई पनि देखाएको छ। तपाईँहरूको पनि आमा छोरी बिचको प्रेम एकदमै हामीले देख्छौँ कि, र एउटा गुनासो के पनि आउँछ भने साम्राज्ञीलाई मनाउनको लागि चाहिँ सुरुमा मम्मीलाई मनाउनुपर्छ भन्ने कुरा आउँछ, कि यो सत्य हो?
हुनसक्छ, किनकि अब उसले हतपत मान्छेलाई उसले भेट्न पनि भ्याउँदैन। नर्मल्ली मेरै थ्रुबाट अब मैले सुनेर फेरि उसको रुममा गएर उसलाई बिस्तारै फकाएर टाइम लिएर उसलाई काम भएको बेलामा त्यो गर्नुपर्छ, मैले नै गर्नुपर्छ।
छोरीलाई अभिनेत्री बनाउने बढी मोह चाहिँ तपाईँलाई।
अभिनेत्री भन्दा पनि गरोस्, उसले आफ्नो चोइसले नै काम गरोस्, राम्रो काम गरोस्। स्क्रिप्ट त उसले नै छान्ने हो नि त, मैले त खालि अलिकति भेट्देऊ न त बाबा भन्ने मात्रै हो कि।
अब मङ्गलमको कुरा भयो, तिमीसँगको कुरा थोरै जोडौँ, रिलिज तयारीमा छ, कतिको विशेष बनिरहेछ प्रमोसनल एक्टिभिटिज?
हजुर, अब हामी टुरमा जाँदैछौँ, सो राम्रै हुन्छ होला, हेरौँ।
ट्रेलरबाट कस्तो रेस्पोन्स पाइरहनु भएको छ?
ट्रेलरबाट एक्चुली एकदमै राम्रो रेस्पोन्स आइरहेछ होइन। फोन कल्सहरू पनि न, एकजना मान्छेले त मलाई हिजो राजेश हमाल भनेर, तर हिन्दी लाइक इन्डियन मान्छेले राजेश हमाल भनेर राजेश दाई हुन, म राजेश हमाल बोलेको, म त हजुर हजुर। अनि तर मलाई त मैले त उहाँसँग भेटेको छु, उहाँको आवाज कस्तो छ मलाई उहाँको आवाज र बोल्ने तरिका नै थाहा छ कि। अनि मलाई तपाईँको ट्रेलर एकदमै मन पर्यो होइन, त्यस्तो हाँसिरहेको थियो, तर जे होस् एकदमै राम्रो रेस्पोन्स आइरहेछ।
उहाँ माग्ने बुढा हुनुहुन्थ्यो होला हो?
हो, खासमा होइन, उसलाई थाहा भइसकेको रहेछ अर्को मान्छेले कल गरेको, कसैले बनाएर कल गरेको थियो भनेर। खासमा केदार दाई र मैले चाहिँ हामी मिलेर प्र्याङ्क गर्नेवाला थियौँ होइन, त्यो मौकै मिलेन। केदार दाईले अघि पनि कल गरिरहनु भएको थियो, म्यासेज आइरहेको छ केदार दाईको होइन, we need to talk, we need to talk, we need to talk about Rajesh Hamal रे होइन।
ए म चाहिँ हुन यस्तो राति त कसैले मलाई Rajesh दाइले त कल गर्नु न।
केदार दाईले भर्खर म्यासेज पठाइरहनु भएको छ।
ए म चाहिँ हुन कसले फेरि इन्डियन एक्सेन्टमा
हिजो म घरमा थिएँ, फोन गरेर के भन्दै हुनुहुन्छ नि, हो म साम्राज्ञीलाई मैले राजेश हमाल बनेर पुरा सब गफ दिएको छु, तिमी गएर के भन भने मलाई राजेश दाईले फिल्मको अफर गर्नुभएको छ यार साम्राज्ञी, के गर्ने होला, हिजोको ट्रेलरको खुब तारिफ गर्दै हुनुहुन्थ्यो, के गर्ने होला भनेर भन्दै हुनुहुन्थ्यो होइन।
कस्तो बदमासहरू थाहा छैन, भर्खर थाहा पाइरहेको छु।
साम्राज्ञीलाई थाहा थिएन?
प्र्याङ्क हो केदार घिमिरे दाई र म चाहिँ पछि मात्रै जोडिन आएको, खासमा केदार दाईको कन्सेप्ट हो।
म फेरि यस्तो हो कि म कहिले पनि अननोन नम्बरहरू उठाउँदिनँ कि, इफ एकदमै इम्पोर्टेन्ट छ भने। फेरि नेपालीहरूको कतिजनाको मेसेज पठाउने बानी छैन होइन, त्यही मलाई दिक्क लाग्छ। इम्पोर्टेन्ट छ भने मेसेज पठाउनु न, अनि अननोन नम्बर चाहिँ उठाउँ कि नउठाउँ, उठाउँ कि नउठाउँ होइन, फेरि यति राति किन कल गरिरहेछ। अनि त्यसपछि मेरो छेउमा बिना दी हुनुहुन्थ्यो कि मेकअप आर्टिस्ट, उहाँले उठाउनु भयो होइन, हेलो हजुर म साम्राज्ञी बोलेको, त्यो पनि म बोले होइन बुझ्यो।
ए हो र, केदार तपाईँ आफै प्राङ्क हुनु भइसकेछ है यहाँ।
ओके, अनि त्यसपछि कथा के भयो?
त्यसपछिको कथा अघि कल गर्ने भन्नुभएको थियो, म जामले गरेर ढिला आइपुगेँ अनि फिल्म सुरु भइसकेको थियो, हामी भित्रै बस्यौँ। फिल्म सकेपछि चाहिँ कल गरेर अहिले उसलाई रनभुल्ला पार्नेवाला थियो, उसलाई अलरेडी थाहा भइसकेछ। सरी केदार दाई।
सस्पेन्स खोलिदिउँ केदार घिमिरेजी, तपाईँ अब त्यति धेरै कोसिस नगर्नु होला। Thank you so much समय दिनुभयो र तिमीसँग विशेष गरी नाजिर सँगसँगै विशेष गरी साम्राज्ञीको काँधमा तिमीसँग छ। अब दुईवटा ब्याक टु ब्याक सफल भइसके पछाडि यो तिनवटा यस मङ्गलम पनि जोडौँ होइन, ह्याट्रिक अब सोलो काउन्ट गरेको।
हजुर।
अब यो कतिको च्यालेन्ज फिल गर्नु भएको छ साम्राज्ञीले चाहिँ?
अफकोर्स एभ्री मुभीमा च्यालेन्जै फिल हुन्छ because we know how much amount of work we give अनि कति हामीले दुःख गर्छौँ होइन, तर त्यही दुःख गरेको अनुसार मिठो फल पाउनुपर्छ जस्तो लाग्छ कि त्यो, सो त्यही हो।
Okay, thank you so much. सबैजना फल खान रेडी हुनु होला। चैत 23 गतेबाट अल नेपाल रिलिज हुँदैछ। Thank you so much, best wishes.
हस्, thank you so much, thank you, thank you.
Thank you so much, thank you so much.